नमस्कार, खास खबर लिएर आएकी छु म झर्ना राई। सुरुमा मुख्य खबर।
नमस्कार सबैलाई, मेरो नाम झर्ना राई। पेसागत रूपले आफूलाई चिनाउनु पर्दा चाहिँ news anchor, news reader, newscaster, news presenter, जे भने पनि आम भाषामा न्युज रिडर अर्थात् समाचार वाचिका। हाल हिमालय टेलिभिजनमा काम गर्छु। मैले यो पेसा रोज्नुको ठ्याक्कै यो कारण भन्ने चाहिँ छैन, तर जबदेखि म बुझ्ने हुन थालेँ, जबदेखि भनौँ मलाई जबदेखि मिडियाको इम्पोर्टेन्स एउटा सोसाइटीमा, देशमा भनौँ विश्वमा मिडियाको इम्पोर्टेन्स कति हुन्छ भन्ने जब मलाई रियलाइज हुन थाल्यो, तबदेखि चाहिँ मैले मिडियामा म काम गर्छु है भन्ने एउटा इच्छा राखेको थिएँ। त्यही इच्छाको कारणले सायद मलाई अहिले यहाँ पुर्याएको छ। त्यसै कारणले म यो क्षेत्रमा आबद्ध छु। अब जब नेचरको कुरा गर्नुहुन्छ भने चाहिँ पक्कै पनि अरू रेगुलर जब्सभन्दा यो फरक छ। फरक किन पनि छ भन्दाखेरि जस्तै अरू रेगुलर जब्समा 9 to 5 को ड्युटी हुन्छ भने हाम्रो चाहिँ अलिकति अड आवर्समा पनि हामी काम गर्नुपर्ने स्थिति हुन्छ, किनभने हामी घटनाक्रम, इभेन्ट्सहरू कभर गरेर समाचार सङ्कलन गरेर प्रस्तुत गर्छौँ र कुनै पनि घटना चाहिँ समय अगावै नै सूचना दिएर आउँदैन। त्यस कारणले केही भइहाल्यो भने अथवा केही ठुलै घटना घट्यो भने हामी उपस्थित हुनुपर्ने अवस्था हुन्छ र यस क्षेत्रमा भएको कारण पनि हामीले समयलाई चाहिँ भनौँ न एक सेकेन्डलाई पनि एकदमै महत्त्वका साथ हेर्नुपर्छ, हामीले भ्याल्यु गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। सो जस्तै मेरो 1 बजे न्युज छ भने म डट 1 बजे अन एयर हुनैपर्छ। त्योभन्दा अगाडिको समय आफूलाई कसरी प्रिपेयर गर्नुहुन्छ त्यो आफूमा डिपेन्ड हुन्छ। त्यस कारणले पनि एभ्री टाइम स्ट्यान्ड बाई हुनुपर्ने अवस्था भएको भएर चाहिँ यो क्षेत्र चाहिँ अलिकति फरक छ। महामारीको बेलामा काम गर्न फरकै छ, वातावरणै फरक छ। यहाँ मात्रै होइन, हाम्रो क्षेत्रमा मात्रै होइन, सम्पूर्ण क्षेत्रमा फरक छ, सम्पूर्ण क्षेत्रमा असर गरेको छ यो महामारीले। तर सुरु सुरुमा जसरी कोरोनाको कहर एउटा त्रास थियो, सुरु सुरुमा चाहिँ हामी पनि समाचार सङ्कलन गर्ने सम्पूर्ण जुन टिम छ, न्युज रुमको टिम नै भनौँ न, कार्यालयको सबै सम्पूर्ण व्यक्तिहरूमा चाहिँ मनोवैज्ञानिक त्रास पनि थियो सुरु सुरुमा। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ हामी निरन्तर काम गर्नुपर्ने भएको हुनाले निरन्तर काम गर्ने क्रममा चाहिँ अलिकति युज टु पनि भएका छौँ। तर युज टु भयो भन्दैमा चाहिँ हामीमा त्रास चाहिँ छैन, डर चाहिँ छैन भन्न खोजेको चाहिँ होइन। तर यो पेन्डेमिकको समयमा काम गर्न सबैलाई रिस्क पनि छ र हामी एक किसिमको साइकोलोजिकल असर परेको छ। तर पनि भन्दै गर्दाखेरि जब नेचरको हिसाबले हाम्रो जस्तो प्रकारको नेचर छ यो क्षेत्रको, त्यो हिसाबले चाहिँ हामी निरन्तर खटिनुपर्छ। महामारीले कार्यक्षेत्रमा असर गरेको छ, किनभने हामी सीमित मात्रामा मात्रै अहिले मान्छेहरू अफिसमा उपस्थित छौँ। महामारीको बेलामा यसरी निरन्तर काम गरिरहँदा पक्कै पनि रिस्क छ, सम्पूर्ण फ्रन्टलाइनर्सलाई रिस्क छ। म घर बाहिर निस्कन्छु, दिनहुँ कार्यालय जान्छु, मेरो परिवारलाई पनि रिस्क छ। तर पनि यति रिस्क हुँदाहुँदै पनि यो बखतमा चाहिँ काम गर्न मलाई केले मोटिभेट गर्छ भनेर सोध्नुहुन्छ भने चाहिँ यो क्षेत्र भनेकै समाजलाई सूचना प्रदान गर्ने, सचेत बनाउने, इन्फर्म गर्ने, एडुकेट गर्ने। यो कार्यक्षेत्रमा आफू उपस्थित भएर आफूले त्यो काम गरिरहँदाखेरि चाहिँ मैले भनौँ न सोसाइटीलाई केही हदमा कन्ट्रिब्युट गरेको छु है भन्ने लाग्छ। अर्को विशेष कारण चाहिँ के छ भन्दाखेरि अब अहिले त टेलिभिजन न्युज त प्रायःले हेर्नुहुन्न, किनभने हात हातमा अहिले त न्युज हेर्नुहुन्छ अहिले डिजिटल एरामा। अनि त्यो हिसाबले पनि अहिले महामारीको बेलामा चाहिँ हामीले स्टडी अनुसार पनि भनौँ न रिसर्च अनुसार पनि टेलिभिजन भ्युवर्स चाहिँ बढेको पाएका छौँ। त्यो हिसाबले पनि अलिकति अर्को किसिमको मोटिभेसन हुन्छ। र अर्को भनेको सोसियल मिडियामा हामी जति एक्टिभ छौँ त्यसमा फिडब्याकहरू आउँदाखेरि धेरैले हेर्नुहुँदो रहेछ है, धेरैले प्रतिक्रिया गर्नुहुँदो रहेछ है, धेरैजना चाहिँ सूचना हामीबाट लिइरहनु भएको रहेछ है, हामीमा डिपेन्ड गर्नुहुँदो रहेछ है सूचनाको लागि भन्ने लाग्छ। त्यस कारणले चाहिँ हामी अलिकति मोटिभेटेड छौँ।
यस क्षेत्रमा आउन चाहना राख्ने व्यक्तिहरू मैले धेरै देखेकी छु। म आफैले पनि पाइलट, टिचर, डक्टरसम्मले न्युज एङ्कर बन्नलाई अप्लाई गरेको देखेकी छु। मलाई पर्सनली पनि आफ्नो मेरोभन्दा कम उमेरका समूहले अथवा ठुलो उमेरका समूहले मेसेज गर्नुहुन्छ, के चाहिँ चाहिन्छ, के चाहिँ डिमान्ड छ प्रोफेसनको भनेर क्वेसन्सहरू राख्नुहुन्छ। के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ टिभी स्क्रिनकै मुखले टेलिभिजन स्क्रिनमा मात्रै आउनु छ मलाई भन्ने त्यो मात्रै ध्येयले तपाईँ यो क्षेत्रमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँले एकपटक सोच्नुपर्ने हुन्छ। किनभने रेस्पोन्सिबिलिटी धेरै छ। भन्नु खोजेको अरू जबमा रेस्पोन्सिबिलिटी हुन्न भन्नु खोजेको होइन, तर पनि अलिक फरक छ यो क्षेत्र चाहिँ। तपाईँ अझ स्पेसली न्युज एङ्कर चाहिँ एभ्री टाइम अन एयर हुनलाई रेडी हुनुपर्ने अवस्थामा हुनुपर्ने भएको हुनाले तपाईँलाई अलिकति टफ छ। हरेक कुराको जानकारीदेखि लिएर करेन्ट इस्युज अपडेटदेखि लिएर तपाईँ टेक्निकल्ली पनि कतिको क्याच गर्न सक्नुहुन्छ, सबै चिज धेरै कुरा छन्। यी कुरामा चाहिँ तपाईँको पोटेन्सियल कति छ त्यसले पनि डिटर्माइन गर्छ। तर डिमोटिभेट गर्नु खोजेको होइन। यदि तपाईँमा इच्छा छ भने तपाईँले यो क्षेत्र रोज्न सक्नुहुन्छ र आफूलाई जसरी ग्रुम गर्नुहुन्छ त्यसमा पनि भर पर्छ तपाईँको करियर कसरी अगाडि बढ्छ। त्यही हो। धन्यवाद।